हेर्नु, आज शनिबार हो, लाइसेन्स नभएकोले धेरैले चलाउँछन् आज।
के बोक्नु भयो यस्तो?
हजुर, यो कपडाहरू हो। Hello and what's up everyone, welcome back to next video on my YouTube channel है। सो अहिले चाहिँ म बेनी बजारमा छु। अनि आज चाहिँ म पोखरासम्म पुग्छु होला सायद, पोखरा गएर बस्छु आज, अनि भोलि चाहिँ काठमाडौँ जान्छु। सो त्यही नै हो गाइज, आज चाहिँ बेनीदेखि पोखरासम्मको भ्लग है यहीँबाट स्टार्ट हुन्छ। So let's enjoy the video है। अहिले चाहिँ म काली पुलमा आइसकेँ, अनि त्यहाँ गएर पेट्रोल हाल्छु, अनि त्यसपछि फ्युल फुल गर्छु, अनि त्यसपछि चाहिँ म जान्छु है। लास्टै लो भइरहेको छ, रिजर्भमा झरिरहेको छ बाइक। सो गाइज अहिले चाहिँ मैले पेट्रोल फुल गरेर अनि हिँडेँ है। सो गाइज अहिले चाहिँ म पर्वत बेनीमा छु। अति खतम के बाटो त, आम्मामा। छ्या। सो जाने बाटो चाहिँ यो माथि बाटो हो, अनि म चाहिँ एकछिन त्यहाँ तल आन्टीकोमा पसेर अनि त्यहाँबाट एकछिन भेटघाट गरेर जान्छु उता चाहिँ। ओइ ओइ कहाँ छ? ओइ के छ? के भनेको? के भनेको सञ्जित? बाई गर भनेको। बाई।
भाइ गरिदेऊ त नि क्या दाइलाई।
ओइ
मोबाइलमा हेर्ने भ्लग खोजी खोजी अगाडि आउँदा नबोल्ने।
बाई। हुन्छ जान्छ हजुर। हुन्छ ल। यहाँ आन्टीहरूसँग एकछिन भेटघाट भयो, बसेँ, अनि अब चाहिँ म जान्छु यहाँबाट है। सो गाइस त्यहाँ माथि देख्न सक्नुहुन्छ बागलुङको अग्लो पुल है, highest and longest suspension bridge माथि देख्न सक्नुहुन्छ है। बब्बाल देखिरहेको छ। मामफुली कस्तो धुलो उडाएको, धोबी धुलो खुवाउनु भयो यार यसले त। ओभरट्याक ओभरट्याक बवाल धुलो खुवायो नि त त्यसले त। फेरि अगाडि पनि रहेछ। आम्मा, मालडुङ्गा आइपुग्न लागेँ म चाहिँ, अनि मालडुङ्गा खटेपछि त यस्तो धुलो खासै खाइँदैन है। ए मालडुङ्गासम्म गयो कि बाटो खतम भएको जस्तो छ, अनि सब बनाउनु लागेको छ, छिटै नै ठिक हुन्छ बाटो, जे होस् चाँडै नै बब्बाल हुन्छ बाटो चाहिँ। सो गाइस फाइनल्ली अहिले चाहिँ म मालडुङ्गा आइसकेँ, अनि त्यो बाटो राइट साइड गयो भने चाहिँ बागलुङ जान्छ, अनि अब सिधा अगाडि गयो भने चाहिँ कुस्म दिमुवा हुँदै पोखरा जान्छ है, लुम्ले काँडे हुँदै। सो अब चाहिँ बाटो बब्बाल छ नि त गाइज, यो हो नि त शैली। अब बल्ल कुदाउन मजा आउँछ, बाटो नि गजब छ। अब त टक्क सर र पोखरा पुगिन्छ अब चाहिँ यहाँबाट साढे एक घन्टा 2 घन्टामा, साढे एक घन्टामा पुगिन्छ होला मजाले। उहु कस्तो धुलो उडेको यार यस्तो बाटोमा नि। सो गाइज फाइनली म चाहिँ अहिले कुस्म बजारमा आइसकेँ है। अनि यहाँको रोड चाहिँ बब्बाल बनाएको छ कि, यो पुरा साइड साइडमा बिचमा पुरै रुखहरू रोपेर है बब्बाल बनाइरहेको छ कि। कस्तो बवाल छ कि यहाँको बाटो, आम्मामा कस्तो के बाटो देख्दै बटारम बटारम हुने क्या बाइकमा। सो गाइस अगाडि सानो हिमाल देखिरहेको छ हल्का है। आम्मामा कस्तो दामी आज माछापुच्छ्रे हिमाल यस्तो बवाल देखिन्छ, यस्तो पिस देखिन्छ आज पोखराको हेम्जाको रोडमा। यसरी कुदाइन्छ कि पोखराको हेम्जाको रोडमा बरु एक राउन्ड लगाएर फर्केर आएर घुमेर गइन्छ। हिमाल चाहिँ बब्बाल हेर्नु, बब्बाल तरिकाले हेर्नुपर्छ आज पोखरा हेम्जाको रोडमा चाहिँ। सो यो आज सारङकोटबाट गइँदैन, आज हेम्जाबाट गइन्छ। हिमाल यस्तो क्लिन देखिरहेको छ, पिसफुल देखिरहेको छ। आम्मामा सो यो माछापुच्छ्रे खतरा देखिरहेको छ यार।
आनन्द आइरहेको छ कि त्यो हिमाल हेरेर बाइक राइड गर्न कि। अब कस्तो अघि जाँगरै लागेको थिएन, अहिले त्यो हिमाल देखेपछि यस्तो इनर्जी आइरहेको छ बाइक चलाउने, आनन्द के। अब अगाडि हिमाल हेर्दै राइड गर्न पायो त गाउँघरमै हिँडे जस्तो कि कस्तो फिल आउने। यता तोरी पनि फुलेको रहेछ है, गाउँकै भाइब्स आइरहेको छ भने अहिले त। सो गाइज अहिले चाहिँ म डिमुवा बजारमा आएँ। सो यो पुल, यो खोलाको नाम चाहिँ मोडी खोला हो है, मोडी खोला भन्छ यो तलको खोलालाई चाहिँ। Look at the view guys, अगाडि माछा पुछ्ने मुसुक्क हाँसेको भ्यू देखिरहेको छ है, कस्तो बवाल देखिरहेको, पिस देखिरहेको छ त्यहाँ।
तपाईँले यताको हेरिदिनु न। दुई पाक्ने मात्रै हेर्नु, आज शनिबार हो, लाइसेन्स नभएकोले धेरैले चलाउँछन् आज। यताबाट आउनेलाई।
यहाँ ब्यागमा छ होला क्या।
जाने कहाँ हो?
म काठमाडौँ म्याग्दी।
कहाँदेखि आउनुभयो? बाइकमै काट्नु?
हजुर आज गएर पोखरा बसेर भोलि
बसाइ काट्नु हो?
हजुर बसेर चाहिँ एउटै काठमाडौँतिर, काठमाडौँ बौद्ध
कुन ठाउँ? के गर्नुहुन्छ?
पढ्ने।
पढ्ने हो?
हजुर
ल।
हस् हुन्छ। सो गाइज चेकिङ पऱ्यो, आफूसँग सब कागजपत्र छ त अनि ढुक्क के होइन, केही टेन्सन हुन्न कि। आफूसँग कागजपत्र चाहिँ ठिक हुनुपर्छ कि, त्यो भयो भने चाहिँ ढुक्क हुन्छ। त्यही भएर ढुक्क तरिकाले हिँड्नुपर्छ कि। आफूसँग कागजपत्र फुल भयो भने आफ्नो केही हुँदैन, आफू बलियो भयो भने होइन कसैले पनि केही गर्न सक्दैन कि। आफू टक्क आफूसँग सब कुरा सब छ भने होइन, कागजपत्रहरू यताउता सब छ भने, लाइसेन्स बिल बुक ठिक छ भने चाहिँ केही डर हुँदैन कि। ढुक्क तरिकाले आफ्नै तरिकाले चिल पारामा हिँडिदिने नि त, बालै भएन नि होइन। सो गाइस अहिले चाहिँ म लुम्ले आइसकेँ है, लुम्ले काँडै भन्छ है। सो यहाँ चाहिँ अति चिसो हुन्छ अहिले, घाम लागेको भएर त्यस्तो जाडो छैन है, लास्ट चिसो हुन्छ कि लुम्ले भन्ने ठाउँमा चाहिँ। यस्तो जस हाइटमा पनि छ, त्यही भएर लास्ट चिसो। गीतै छ नि त मुटु छुने लुम्लेको हावाले भन्ने, पुरा यस्तो चिसो हावा चल्छ यहाँ चाहिँ। हावा चल्न लाग्यो भने त्यो वन यता नि वन है, पुरा हरियाली वन छ, बिचमा रोड छ है, रोड चाहिँ अलिक साँघुरो छ कि यहाँको फेरि। क्या बबाल देखिरहेको यो जङ्गल चाहिँ सही हो। Look at the view guys, यहाँदेखि यहीँसम्म हिमाल देखिरहेको छ क्या, सर है, खतरा देखिरहेको छ, सब हिमालै हिमाल देखिरहेको छ। सही हो, क्या खतरा देखिरहेको हिमाल, वल्लो छेउबाट पल्लो छेउसम्म हिमालै हिमाल क्या, पुरा हिमालले राउन्डिङ हाने जस्तो कि। So guys look at the view, कस्तो बवाल देखिरहेको छ है। त्यो तलतिर पुरै तोरी फुलेको है, दामी देखिरहेको छ। सो गाइज अहिले चाहिँ म नाग डाँडा आइपुगेँ है, आइसकेँ। नाग डाँडा भन्छ कसैले, कसैले नौ डाँडा भन्छ यो ठाउँलाई। सो यहाँबाट देखिने भ्यू चाहिँ बब्बाल देखिने रहेछ क्या अहिले चाहिँ। सो यो हिमाल चाहिँ खतरा देखिरहेको छ, क्लिन के आज त। यहाँको रोडको यो डिजाइनै बवाल बनाइदिएको छ कि, लाइन क्रस गर्ने पुरा गाडीहरू गर्ने यो चाहिँ दामी बनाइदिएको छ कि, यस्तो खतरा सही हो। यस्तो यो छ नि बाटो, आम्मामा सावधान बिस्तारै हाँक्नुहोस् रे। जति बटारे नि बटारम बटारम हुने छ क्या बाटो, आम्मामा।
पुऱ्याउँदा नि यस्तोबाट अझै बटारो भन्ने हुन्छ त अनि। आम्मा फेरि अगाडि मान्छेहरू आयो भने झ्याउ हुन्छ कि यो बाटोमा लापरवाही गरेर त्यस्तै बढी स्पिड चलायो भने पनि झ्याउ हुन्छ कि फेरि। ठिकै चलाएर हिँड्नुपर्छ, स्पिड भयो भने फेरि ट्याङ्गै गरेर एउटालाई छुस्स छोयो भने अर्को तनाव हुन्छ फेरि। मान्छेहरू जता पायो एउटै हिँड्छ, त्यही भएर झ्याउ हुन्छ कि। गएर अनि माथिसम्म भ्यू हेर्दै गएर अनि फर्केर आउँछु है। आम्मा क्या बवाल भ्यू देखिरहेछ नि त गाइज यताबाट त, सही हो, खतरा देखिन्छ है। म माथि पुगेर फर्केर आउँछु कि अब यो भ्यू देखाएर सर तपाईँहरूलाई यो भ्यू देखाउँछु बब्बाल। अनि सही हो गाइज, दामी भ्यू हेर्दै है। अब चाहिँ जाउँ है, हामी चाहिँ पोखरा आइसकेको छ। पोखरा लेख्न के अरे हेम्जामा छु म चाहिँ अहिले है। यहाँ पनि चेकिङ रहेछ।
के बोक्नु भयो यस्तो?
हजुर यो कपडाहरू हो,
कहाँ जाने हो तपाईँ?
काठमाडौँ। आज शनिबार हो नि त, त्यही भएर लास्ट चेकिङ छ कि जताततै। सो भिडियो पनि यतिमै एन्ड गर्छु। आज चाहिँ म यतै पोखरा बस्छु अनि भोलि चाहिँ अर्को चाहिँ पोखरादेखि काठमाडौँसम्मको भ्लग आउँछ है नेक्स्ट चाहिँ। सो त्यही नै guys, hope you all enjoy this video. Don't forget to like, comment, share and subscribe. See you next vlog. Bye.